15औं महाधिवेशनको विषयमा निर्णय गर्न नसकेर 1.5 महिनादेखि रुमलिएको नेपाली काङ्ग्रेसलाई निर्णयमा पुर्याउन अन्तत सभापति शेरबहादुर देउबा नै सक्रिय हुनु परेको छ। मङ्सिरभित्रै महाधिवेशन गर्ने गरी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएर उपचारका लागि सिङ्गापुर गएका देउबा एक महिनापछि स्वदेश फर्किँदासम्म पनि काङ्ग्रेसले महाधिवेशनको विषयमा निर्णय लिन सकेको थिएन। संस्थापन पक्ष र इतर पक्षबीचको टकरावका कारण पार्टी निर्णयविहीन हुन पुगेपछि देउबा फेरि सक्रिय भए। कार्यकारी जिम्मेवारी दिएर बिदा भएका देउबाकै पहलमा काङ्ग्रेसले अन्तत आगामी पुस अन्तिम साता 15औं महाधिवेशन गर्ने निर्णय लिएको छ। यो निर्णयमा पुग्न सजिलो भने पक्कै थिएन। त्यसो त जेनजी आन्दोलन नहुँदो हो त अहिले काङ्ग्रेसको वर्तमान कार्यसमितिको म्याद एक वर्ष थपिसकेको हुने थियो। देउबा आफै महाधिवेशन सार्ने ध्याउन्नमा हुने थिए। तर गत भदौ अन्तिम साताको जेनजी आन्दोलनले देउबा र काङ्ग्रेसकै मनस्थितिमा बदलाव ल्याइदिएको छ। जेनजी आन्दोलन अघिसम्म सभापति देउबा नै 2083 मङ्सिरतिर मात्र महाधिवेशन गराउन चाहन्थे। कार्यकाल 2082 मङ्सिरमा सकिँदै थियो, तर विधानमा एक वर्ष बढाउन सकिने व्यवस्था छ। त्यही सुविधा प्रयोग गरेर उनी एक वर्ष बढाउन चाहन्थे। एमालेसँगको सत्ता साझेदारीमा रहेको काङ्ग्रेसले 2083 असारबाट सत्ताको नेतृत्व गर्ने समझदारी थियो। आफू प्रधानमन्त्री भएपछि मात्र महाधिवेशन गरौँ भन्ने देउबाको चाहनालाई महामन्त्रीहरूले पनि विरोध गरेनन्। बरु काङ्ग्रेस नेता शेखर कोइरालाले नियमित समयमै महाधिवेशन हुनुपर्ने विचार राख्दै आएका थिए। महामन्त्री थापाले त्यतिबेला नियमित समयमै महाधिवेशन गर्नका लागि निर्णायक भूमिका ननिभाएको कमजोरी बैठकमा स्वीकार गरेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नै काङ्ग्रेसभित्र विग्रह सुरु भएको हो। जेनजी आन्दोलनले दुई दलको सत्ता गठबन्धन मात्र भत्काएन। एमाले अध्यक्ष केपी ओली, काङ्ग्रेस सभापति देउबा र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालको सत्ताको म्युजिकल चेयर अन्त्य हुनुपर्ने सन्देश पनि दियो। यी तीन नेताले राजनीतिक विश्राम लिनुपर्ने काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको भनाइ थियो। काङ्ग्रेसभित्र आगामी फागुन 21 गते घोषणा भएको प्रतिनिधि सभाको निर्वाचन अगाडि नै महाधिवेशन गरेर नेतृत्व र नीति बदल्ने अभियानमा उनीहरू लागे। त्यसको पहिलो चरणमा उनीहरूले देउबालाई कार्यवाहक दिन सुझाए। देउबा तत्कालै कार्यवाहक दिन चाहन्थे। उनी निकट नेताहरूले स्वास्थ्य उपचार ठिक भएपछि केन्द्रीय कार्य समितिमै गएर दिन ठिक हुने सुझाए, तर तत्काल कार्यवाहक दिएनन्। त्यसप्रति आशंका उत्पन्न भयो। त्यसपछि विशेष महाधिवेशनको मुद्दा उठाएर प्रतिनिधिहरूको हस्ताक्षर सुरु भयो। त्यसमा महामन्त्रीहरूले नै अग्रसरता लिए। देउबासहित केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूको 4 वर्षको कार्यकाल 2082 मङ्सिरमा सकिँदै थियो। महामन्त्रीहरूले कार्यकाल नलम्बाई सके नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने अडान लिए। जेनजी आन्दोलनपछि पार्टीको नीति र नेतृत्व बदल्न निर्वाचन अगाडि नै विशेष वा नियमित महाधिवेशन हुनुपर्ने उनीहरूको अडान थियो। नियमित महाधिवेशनलाई दबाब दिनकै लागि विशेष महाधिवेशनको हस्ताक्षर सुरु गरिएको थियो। महामन्त्रीहरूको दबाब विशेष महाधिवेशनका लागि हस्ताक्षर सुरु भएपछि देउबाले असोज 28 गतेको केन्द्रीय कार्य समितिको बैठक बोलाए। पहिलो दिनमा आफै उपस्थित भएर कार्यभाग दिने तर राजीनामा नदिने निचोडमा देउबा पुगे। राजीनामा नदिई कार्यभाग दिनुको अर्थ कुनै पनि बेला फर्कन सक्ने सन्देश थियो। यद्यपि उनले कार्यभाग दिँदा सक्रिय राजनीतिमा नआउने भन्दै विधानले तोकेको समयभित्रै महाधिवेशन गर्न निर्देशन दिए। विधानले तोकेको 4 वर्षको समय 2082 मङ्सिर मसान्तबाट सकिँदै थियो। देउबा निकट नेताहरूका अनुसार देउबा त्यतिबेलै मङ्सिरको कार्यतालिका नै ल्याउने पक्षमा थिए। तर संस्थापन पक्षकै पूर्व पदाधिकारीहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गक्षेदार र प्रकाशरण महत मङ्सिरमै नियमित महाधिवेशन गराउन चाहँदैनथिए। त्यसैले उनीहरूले कार्यतालिका ल्याउन दिएनन्। जेनजी आन्दोलन अघिदेखि नै यी 7 पदाधिकारीहरूले 15औं महाधिवेशनमा आफूहरूमध्येबाट उत्तराधिकारीको छनौट गर्न देउबामाथि दबाब बढाइरहेका थिए। देउबाले असोज 28 पछिको बैठकको अध्यक्षता गर्न छाडेर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सुरु गरे। कार्यवाहक पाएकै दिनदेखि खड्काले संस्थापन पक्षको गुटको बैठक बोलाए। देउबाले दोस्रो पटक सभापति भएपछि गुटको बैठक बोलाउन छाडेका थिए। त्यसैकारण संस्थापन पक्षभित्र देउबाको उत्तराधिकारी को हुन् भन्ने अन्यल खडा भएको थियो। कार्यवाहक पाएपछि खड्कामा अब देउबाको विरासत म नै हो भन्ने भावभङ्गी देखिन थाल्यो। त्यही उद्देश्यबाट उनले 4 वर्षदेखि ठप्प गुटको बैठकको पुनरावृत्ति सुरु गरे। त्यही गुटको बैठकमा पूर्व पदाधिकारीहरूको विचार हाबी भयो। निर्वाचन अगाडि कुनै पनि प्रकारको महाधिवेशन नगर्ने निचोडमा उनीहरू पुगे। 7 पूर्व पदाधिकारीको विचारसँग संस्थापन पक्ष जोडियो। बहुमत उनीहरूले लिएको विचारसँग रह्यो। असोज 29 को दोस्रो दिनको बैठकमा नै 54% प्रतिनिधिहरूको हस्ताक्षरसहित विशेष महाधिवेशनको निवेदन पार्टी कार्यालयमा दर्ता भयो। विधानमा 40% हस्ताक्षरबाट विशेष महाधिवेशन बोलाउन सकिने प्रावधान छ। त्यसरी माग भएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था विधानमा छ।
विशेष महाधिवेशनका लागि औपचारिक माग भएपछि केन्द्रीय कार्यसमितिको बैठकमा निर्वाचन अगाडि महाधिवेशन गर्ने कि पछाडि भन्ने विचारको द्वन्द्व सुरु भयो। संस्थापन र महामन्त्री द्वयबीच विवाद चर्कियो। केन्द्रीय कार्यसमितिमा चलिरहेको विवादलाई मौन रहेर नियालिरहेका देउबा बैठक सुरु भएको 2 सातापछि कार्तिक 10 गते स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर उडे। उनी कार्तिक 28 गते फर्किए, तर काङ्ग्रेसभित्रको विवाद अझै चर्किँदै गएको थियो। नियमित महाधिवेशनको वकालत गरेका नेता शेखर कोइराला आफू विशेष महाधिवेशनको पक्षमा नभएको बताए। 165 सदस्यीय केन्द्रीय कार्यसमिति बैठकमा संस्थापन पक्षको संख्या 2/3 भन्दा बढी छ। त्यसमा पनि महामन्त्रीको एजेन्डामा नेता शेखरको समर्थन नभएपछि प्राविधिक रूपमा केन्द्रीय कार्यसमितिमा उनीहरूको एजेन्डा पास हुने सम्भावना थिएन। देउबा सिङ्गापुरबाट नफर्किँदै महामन्त्री थापाले मङ्सिर मसान्तभित्रै महाधिवेशन गर्ने कार्यतालिका बैठकमा प्रस्तुत गर्न चाहेका थिए, तर संस्थापन पक्षले उनलाई औपचारिक रूपमा प्रस्ताव अघि बढाउन रोक्यो। केन्द्रीय कार्यसमितिमा लैजान नपाएपछि उनले सार्वजनिक गरे। बैठक लम्बिँदै गयो। मङ्सिर सम्भव नहुने भएपछि पुनः दोस्रो पटक पुस 16 देखि 19 मा अर्को कार्यतालिका ल्याउन कोसिस गरे, त्यो पनि पाएनन्। एक दिन त बैठक नै बहिष्कार गरे। अन्ततः औपचारिक प्रस्ताव ल्याउन नपाएपछि थापाले कार्तिक 18 गते पुस 16 देखि 19 मा नियमित महाधिवेशनकै तालिका ल्याए। त्यसलाई असफल बनाउन संस्थापन पक्षका पूर्व पदाधिकारीहरूले सहमहामन्त्री महेन्द्र यादव मार्फत वैशाख 27 देखि 29 को अर्को काउन्टर प्रस्ताव लगे। यसले विवाद झन बल्झियो। विवाद मिलाउन कार्यवाहक सभापति खड्का र केन्द्रीय सदस्य रमेश लेखकले ल्याएका मध्यमार्गी प्रस्तावलाई 7 पूर्व पदाधिकारीले मानेनन्, तर संस्थापन पक्षबाट सुरुमा 25 र पछि 29 सदस्यहरूले निर्वाचन अगाडि नै महाधिवेशन गर्नुपर्ने भन्दै तालिका ल्याउन नेतृत्वलाई सुझाए। विशेष महाधिवेशनको हस्ताक्षर, महामन्त्रीहरूको दबाव र संस्थापन पक्षकै 29 केन्द्रीय सदस्यहरूको दबावलाई समेत पूर्व पदाधिकारीहरूले नेतृत्व गरेको समूहले नजरअन्दाज गर्यो, अडानबाट डगमगाएनन्। काङ्ग्रेस नेताहरूका अनुसार 7 पूर्व पदाधिकारीहरूले लिएको अडानका पछाडि मुख्य रूपमा आगामी निर्वाचनमा टिकट वितरणको मुख्य स्वार्थ थियो। अर्को पार्टी नेतृत्व गगन थापाको हातमा पुगेमा आफूहरू राजनीतिबाट विस्थापित हुन सक्ने चिन्ता समेत थियो। बाहिर निर्वाचनलाई असर गर्ने कारण देखाइए पनि अन्तर्यमा उनीहरूको स्वार्थ निर्वाचन आयोगमा दल दर्ता भएको घटनाबाट पुष्टि भएको थियो। अघिल्लो आइतबार सभापति देउबाकै हस्ताक्षरबाट टिकट वितरण हुने गरी उनकै नाममा दर्ता गराइएको छ। कानुनले केन्द्रीय पदाधिकारी मध्ये जसको नाम पनि पठाउन सकिने व्यवस्था गरेको छ। देउबाकै नाम र हस्ताक्षर गएपछि पार्टीभित्र झन विवाद सिर्जना भयो। संस्थापन पक्षकै एक नेताका अनुसार जेन्जी घटनापछि देउबा आफै सक्रिय राजनीतिमा बसिरहन चाहेका छैनन्। सिङ्गापुरबाट फर्केपछि उनलाई सक्रिय राजनीतिमा तान्न मुख्य गरी पूर्व 7 पदाधिकारीहरूले जोडबल गरिरहेका थिए। तर देउबाले निर्वाचन अगाडि नियमित नगरेमा विशेष महाधिवेशन टार्न नसकिने निचोडमा पुगे। उनले सिङ्गापुरबाट फर्केपछि आफ्नो खेमा र इतर खेमाका प्राय सबै नेताहरूसँग एकल एकल भेट गरेर उनीहरूको भावना बुझेका थिए। केन्द्रीय कार्यसमितिको बहुमतले विशेष महाधिवेशन नबोलाउन सक्थ्यो, तर हस्ताक्षरहरूले बोलाउने बेला सभापतिले रोक्न सक्दैनथे। यसले पार्टी विभाजन हुने जोखिम देखेपछि देउबा युटर्न भए। आफै सभापति भएका बेला पार्टी विभाजन नहोस्, अर्कोतर्फ विशेष महाधिवेशन गरेर आफैलाई हटाएको सन्देश नजाओस् भन्नेमा देउबा सचेत भएरै निर्वाचन अगाडिको महाधिवेशनको पक्षमा आएको उनी निकट नेताहरू बताउँछन्। विशेष महाधिवेशन टार्न उनले निर्वाचन अगाडि नै महाधिवेशन सम्पन्न गर्ने बाटो लिए। सिङ्गापुरबाट फर्केको करिब 2 साताको बुझाइ र विश्लेषणपछि उनले नै पुस मसान्तभित्रको कार्यतालिका ल्याउन कार्यवाहक सभापति खड्कालाई निर्देशन दिएका थिए। 5 पटक प्रधानमन्त्री र 2 पटक नेपाली काङ्ग्रेसको सभापति बनाउन महत्त्वपूर्ण भूमिका खेलेका नेताहरूलाई कमजोर बनाउन लागि भन्दै सिटौला र निधि भने असन्तुष्ट थिए। देउबाले सोमबार बिहान पनि उनीहरूसँग छलफल गरेका थिए। अन्तत कार्यवाहक सभापति खड्काले सोमबार केन्द्रीय समिति बैठकमा ल्याएको महाधिवेशनको प्रस्तावित मिति र कार्यतालिका सर्वसम्मत रूपमा पारित भएको छ। खड्काले क्रियाशील सदस्यता वितरणदेखि नवीकरण र छानबिन, वडा, पालिका, प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, जिल्ला र प्रदेश अधिवेशनकै तालिका प्रस्तुत गरेका छन्। आगामी पुस 16 देखि 28 गतेसम्म 15औं महाधिवेशन काठमाडौँमा गर्ने निर्णय भएसँगै 1.5 महिनादेखि जारी काङ्ग्रेस बैठकको गतिरोधले तत्काललाई निकास पाएको छ।